नमस्ते, आजको कथा समयमा स्वागत छ। हामी आज आठौं कथा एउटा मकैको कथा पढ्न गइरहेको छौँ, जुन मेरो पनि एकदम मनपर्ने कथा रहेको छ। मेरो नाम बोङ्गी हो। म अर्को वर्षका लागि मकैको बिउ छर्दैछु। मैले काम चाँडै सक्नुपर्नेछ, किनभने बाबा आमाले छर्नु भएको मकै त उम्रिन थालिसकेका छन्। चराहरूको हुलहरू बिउ खानलाई एकैछिनमा तलतिर उठ्छन्। म र मेरा बिरालाहरू मिलेर चराहरूलाई धपाउँछौँ। "चोर चरा, भाग" भनेर हामी कराउँछौँ। केही दिनपछि एउटा मकै उम्रियो। मैले यसलाई हरियो मुन्टा नाम दिएँ। म हरियो मुन्टा चाँडै हुर्कियोस् भनेर उसलाई कथा पढेर सुनाउँथेँ। हरियो मुन्टा तिर्खाउँदा म पानी हाल्थेँ। म र बिरालाहरू हरियो मुन्टासँग लुकामारी पनि खेल्थ्यौँ। कहिलेकाहीँ म हरियो मुन्टाको लागि नयाँ प्रकारका खाना हाल्थेँ। यसलाई मल भनिँदो रहेछ। हरियो मुन्टा प्रत्येक दिन बढ्दै गयो। एक दिन माहुरीहरू अरू बिरुवाहरूसँग कुरा गर्दै थिए। "मकै फल्न सुरु भएछ," उनीहरूले भने। म दौडिएर हरियो मुन्टा भएको ठाउँमा पुगेँ। बाबा आमाले रोप्नु भएको बोटहरू खुसी थिए, तर हरियो मुन्टा किन यति उदास? कसैले थाहा छ हरियो मुन्टा किन दुखी छ? मैले उसका साथीहरूलाई सोधेँ। चिप्ली किरालाई थाहा रहेनछ। झुसिली किरालाई पनि थाहा रहेनछ। भ्यागुताले ट्वार ट्वार गर्दै फुत्त पानीमा हाम फाल्यो। उसले के भन्नु खोजेको होला? ए, मैले बुझेँ, हरियो मुन्टाको फेदमा पानी जमेको रहेछ। म पानी बगाउन एउटा कुलो बनाउँछु। हरियो मुन्टा बढ्दै जाँदा अरू जस्तै देखिन थालेकोले कहिलेकाहीँ मलाई भेट्टाउन गाह्रो हुन्थ्यो। मैले मेरो मकैको बोटमा एउटा रातो रिबन बाँधिदिएँ अनि मैले हरियो मुन्टा सजिलै चिन्न सक्ने भएँ। हरियो मुन्टा 2 हप्तामै धेरै अग्लो भयो। अन्त्यमा मकै भाँच्ने दिन आयो। हरियो मुन्टाले मलाई एक खोका मकै उपहार दियो। धन्यवाद।